महानुभावहरू, आज हामी टपिक्स नेपालमा यो संस्कृतिको बारेमा कुरा गर्दैछौँ, चाडपर्वको बारेमा कुरा गर्दैछौँ। नेपालीहरूको महान चाड विजयादशमीपछि दीपावली सुरु हुन्छ, जसलाई तिहार भनिन्छ। यो रङ्गिन चाडबाडको बारेमा के कसरी मनाउने, कस्तो हो, यसका बारेमा हामीसँग यो आजको संवादमा पण्डित शंकर शर्माजी हुनुहुन्छ। उहाँलाई यस कार्यक्रममा हार्दिक स्वागत गर्दछु।
नमस्कार।
पण्डित शंकर शर्माजी, यो तिहार चाहिँ अब आजदेखि सुरु हुँदैछ, यो 5 दिनसम्म चल्छ होइन?
हजुर। हजुर।
यसको बारेमा के बताइदिनुहोस् न हाम्रो दर्शकहरूलाई।
5 दिनसम्म चल्ने भएकोले यसलाई पञ्चक पनि भनिन्छ, यम पञ्चक भनिन्छ यसलाई। विशेष गरेर त्रयोदशीको दिनबाट आरम्भ हुन्छ पञ्चक। त्रयोदशीको दिन काग तिहार, चतुर्दशीको दिन कुकुर तिहार, नरक चतुर्दशी भनिन्छ। अमावस्या औँसीको दिनमा लक्ष्मी पूजा, दिपामालिका घर घरमा दीप प्रज्वलन गरेर दिपामालिका मनाइन्छ र चारौँ दिन प्रतिपदाको दिनमा, कार्तिक शुक्ल प्रतिपदाको दिनमा गाई पूजा, गोरु पूजा, गोवर्धन पूजा, मह पूजा, नेवार सम्प्रदायहरूमा मह पूजा गरिन्छ र पाँचौँ दिनमा द्वितीयाको दिनमा दिदीबहिनीहरूबाट दाजुभाइहरूको पूजा, भाइटिका भनिन्छ त्यसलाई, अन्तिम दिनमा।
त्यो अन्तिम दिन।
यसरी 5 दिनसम्मको कार्यक्रम भएपछि पञ्चक परिपूर्ण हुन्छ र तिहार सकिन्छ 5 दिनमा।
यो तिहार चाहिँ तपाईँको कहिलेदेखि सुरु भयो होला?
यो आदिकालदेखि नै चल्दै आइरहेको परम्परा हो। जब यसको श्रुति गोवर्धन पर्वतको पूजा द्वापर युगमा श्रीकृष्णले आरम्भ गराउनु भएको कथनहरू श्रीमद् भागवतहरूमा, अरू पुराणहरूमा पनि पाइन्छन्। त्यसभन्दा अघि त्यस समयसम्म इन्द्रको पूजा हुँदै रहेछ त्यस दिनमा, गोवर्धन पूजा, गोरु पूजाको दिनमा। र त्यस समयमा द्वापर युगमा भगवान् श्रीकृष्णले इन्द्रको पूजा होइन, गोवर्धन पर्वतको पूजा गर्नुपर्दछ भनेर त्यस समयदेखि गोवर्धन पर्वतको पूजा गराउनु भएको उक्ति पनि छ। र यो ब्रह्माजीको सृष्टिकालदेखि नै हिन्दू परम्परामा चलिआएको हो। यो यस समयदेखि भन्ने कुनै पनि यसको प्रमाण छैन।
तपाईँले ए छैन, यो तपाईँले अहिले यमपञ्चक यो 5 दिनको कुरा गर्नुभयो, त्यसमा एउटा कुकुर तिहार चाहिँ को दिनलाई चाहिँ धन्वन्तरी जयन्ती पनि भन्दो रहेछन्,
हजुर। धनतेरस त्रयोदशीको दिन।
त्रयोदशीको दिन।
हजुर।
यो भनेको चाहिँ के हो, कस्तो हो?
यो धन्वन्तरी जयन्ती आयुर्वेदका प्रवर्तक पनि हुनुहुन्छ र देवता र हजुर धन्वन्तरी जयन्ती हो धनतेरस।
उहाँको नामबाट सुरु भएको।
उहाँ समुद्रबाट उत्पत्ति हुनुभएको हो। समुद्र देवता र दानवहरू मिलेर समुद्र मन्थन गरेर अमृत निकाल्नको लागि समुद्र मन्थन गर्दाखेरिमा धन्वन्तरी प्रवर्तक हुनुभएको हो, प्रादुर्भाव हुनुभएको हो अमृतको घडा लिएर। त्यस समयदेखि धन्वन्तरीको जयन्ती मनाउँदै आइरहेका छौँ। त्यस दिनलाई धनतेरस पनि भनिन्छ। धनहरूको पूजा आरम्भ हुन्छ त्यस दिनबाट र घर घरमा हिन्दू परम्परा संस्कार अनुसार घर घरमा त्यस दिनमा सुन चाँदी गरगहना र तामाका भाँडाहरू जोड्ने दिन, किनेर ल्याउने भित्र्याउने दिन पनि त्यस दिनलाई भनिन्छ। त्यस दिनलाई काग तिहार पनि त्रयोदशीको दिन
तर लक्ष्मी पूजामा पो त लक्ष्मी भित्रिन्छ भन्ने छ नि त, होइन? फेरि
आरम्भ त्यसै दिनबाट सुरु हुन्छ। पञ्चक जब सुरु भयो त्यस दिनबाट सुरुवात हुन्छ घर घरमा बत्ती बाल्नको लागि र विशेष दीपावली चाहिँ लक्ष्मी पूजाको दिनमा, औँसीको दिनमा मानिन्छ।
यो शंकर शर्माजी, यो पूजा विधि, लक्ष्मी पूजाको चाहिँ पूजा विधिको बारेमा यो दर्शकहरूलाई के बताइदिनुहोस् न।
त्यस दिनमा लक्ष्मी पूजाको विधि जुन दिनमा औँसीको बेलुका पर्दछ, औँसी तिथि हुनुपर्दछ लक्ष्मी पूजालाई र औँसी पूजा औँसीको तिथि भएको समयमा लक्ष्मी पूजा घर घरमा गरिन्छ र लक्ष्मी पूजा गर्दाखेरिमा दियो बालेर अखण्ड कसैले त्यस दिनदेखि भाइटिकाको दिनसम्म अखण्ड दीप बालिरहेका पनि हुन्छन्। त्यस दिनमा तामाको पाथी खडकुरामा धान राखेर हजुर हजुर अनि लक्ष्मी पूजा यसरी गर्दछन्।
त्यही दिपै राखेर अगाडि अनि भाइटिका लगाउने हो।
सम्पूर्ण जनहरूले लक्ष्मीलाई मसला आदि चढाएर फुलमाला घर सिँगार पटार गरेर घरमा माला रङ्गिन बत्तीहरू बाल्ने प्रचलन अहिले बढ्दैछ। झिलिमिली बत्ती बालेर त्यस दिनदेखि भैलो आरम्भ पनि हुन्छ। घर टोल टोलमा, गाउँ गाउँमा, सहरहरूमा घर घरमा भैलो खेल्ने चलन छ चेलीबेटीहरूबाट।
र यसरी लक्ष्मी पूजाको प्रचलन छ।
अनि त्यो दिन त भैलो खेलिन्छ, अनि त्यसपछि चाहिँ देउसे खेलिन्छ होइन भोलिपल्टदेखि।
हजुर हजुर, त्यसको भोलिपल्ट
यो देउसेमा चाहिँ धेरैजसो मान्छेले एउटा बलि राजाका कुराहरू हुन्छन्, के छन्, यसको बारेमा के यसो बताइदिनुहोस् न।
गोरु तिहारको दिनमा हजुर त्यो चाहिँ प्रतिपदाको, हजुर प्रतिपदाको दिनमा गोरु पूजा, मह पूजाको दिनमा, गोवर्धन पर्वतको पूजाको दिनमा देउसिरे खेल्ने चलन छ।
बलि राजाको पठाएको भन्छन्, हरेक घरमा जान्छन्, यसको रमाइलो पक्ष चाहिँ के हो?
यसमा बलि राजाले जुन समयमा भगवानले वामन अवतार रूप लिएर बलि राजालाई स्वर्गबाट पाताल पठाउनु भएको थियो, त्यस समयमा भगवानको भक्त भएको कारण बलिलाई भगवान नारायणले हे बलि, म तिम्रो नजिकमा आएर निवास गर्नेछु चतुर्मासको समयमा भनेर यस्तो प्रकारले वरदान दिनुभएको थियो। र त्यही वरदानलाई पूर्ण गराउनको लागि जुनसुकै वर्षमा पनि भगवान नारायण बलिराजाको द्वारमा गएर रहनुहुन्छ, दरबारमा जानुहुन्छ। त्यसै समयमा भगवानलाई अतिथि सत्कार गर्नको लागि, आतिथ्य सत्कार गर्नको लागि बलिराजाले आफ्ना प्रजाहरूलाई गाउँ गाउँमा, टोल टोलमा, सहरमा गएर देउसिरे देउ सिधा सिधा उठाएर ल्याएर भगवानलाई सत्कार गर्ने। यो संसार भगवानको हो, संसारबाट जति पनि चिजहरू छन् तीबाट केही मात्रामा भए पनि भगवानलाई अर्पण गरौँ भन्ने यस्तो मनोभावनाले सबै घर घरमा जे मिल्दछ, जसले जे दिन सक्दछ आफ्नो गच्छे अनुसार दिएपछि देउ सिधा भन्दै भन्दै जाँदा त्यो शब्दमा अपभ्रंश भएर देउसिरे भन्न गएको हो भन्ने लागेको छ मलाई।
देउसिधा भन्नेलाई नै देउसिरे, देउसिरे। ए
यसरी सिधा उठाउनको लागि बलिराजाले पठाएको भएर हट्याउँदाखेरि पनि देउसिरे हामी त्यसै आएनौँ, बलिराजाले पठाएको भनेर भन्नको कारण हजुर देउसिरे जो होइन, देउसिधा भन्दाखेरि देउसिरे भएको भन्ने हजुर भन्ने लागेको छ मलाई।
ए प्रत्येक शब्दको पछाडि देउसिरे जोडिएको कुरा चाहिँ त्यो हो। ए देउसिरा भन्ने, ए त्यो अपभ्रंश भएर त्यस्तो भएको हो। अब भाइटिकाको बारेमा चाहिँ यसो बताइदिनु होला न।
त्यसभन्दा पछि भाइटिकाको दिन पाँचौँ दिनमा, हजुर पाँचौँ दिनमा दिदीबहिनीहरूले दाजुभाइलाई पूजा गर्नको लागि पहिला अष्टचिरञ्जीवी पूजा गर्दछन्, बलिराजाको प्रार्थना गर्दछन्, यमराजको प्रार्थना गर्दछन् र त्यसभन्दा पश्चात दीप बालेर सङ्घारमा ओखर राखेर जुनसुकै पनि नकारात्मक सोचहरू पर जाउन् र विकृतिहरू हटेर जाउन्, सकारात्मक सोचहरू अघि बढिरहन सकोस् भनेर ओखर ढोकामा राखेर फुटाउने चलन छ।
त्यो अन्तिम होइन, यमपञ्चमी।
र पञ्चरङ्गी टीका दिदीबहिनीले दाजुभाइहरूलाई लगाइदिने, रातो रङ, सेतो रङ, पहेँलो रङ, निलो रङ र हरियो रङ, यी पञ्चरङ्गी टीकाहरू मङ्गलका सूचक। रातो रङ मङ्गलको सूचक हो, सधैँ मङ्गल भइरहोस् भनेर। सेतो रङ शान्तिको सूचक हो, सधैँभरि शान्ति भइरहोस् भनेर। पहेँलो रङ दीर्घजीवीको सूचक हो, सधैँभरि दीर्घजीवी भइरहन् भनेर। निलो रङ निरोगीको सूचक होस्, कहिले पनि रोग व्याधि नलागोस् भनेर, निरोगी होउन् दाजुभाइहरू भनेर निरोगीको सूचक। र हरियो रङ बुद्धिजीवीको सूचक, सधैँभरि बुद्धिजीवी बुद्धि बढ्दै रहोस्, सधैँ संसारमा सर्वमान्य भइरहन् भन्ने यस्तो सम्मानजनक रहिरहन् भनेर यी पाँच रङको टीकाहरू दाजुभाइलाई दिदीबहिनीहरूले लगाइदिनुहुन्छ र मखमलीको माला लगाइदिने चलन छ। यसरी टीका लगाउने बेलामा सयपत्रीको पनि लगाउँछन् र विशेष गरेर मखमलीको माला, सयपत्रीको माला देवी लक्ष्मी पूजामा विशेष यसले घर सिँगारमा लक्ष्मीलाई सजाउनमा र मखमलीको माला चाहिँ कुनै समयमा पनि मलिन नहोस्, निस्तेज नहोस् भन्नको लागि।
सयपत्रीको पनि लगाउँछ नि, किन?
मखमली कहिले ओइलाउँदैन, त्यसकारण कहिले निस्तेज नहुन्, मलिन नहुन्, सदा एकै नास उज्जवल र तेजिलो होस्, दीर्घायु होस्, सधैँभरि रहिरहने दीर्घायु होस् भन्ने कामना गरेर दिदीबहिनीहरूले दाजुभाइहरूलाई मखमलीको माला पहिराइदिने चलन छ।
लामो समयसम्म ओइल्याउँदैन।
र दाजुभाइलाई दिदीबहिनीले सेलरोटी, मिठाई, मसला इत्यादि दिने परम्परा छ। र दाजुभाइले पनि दिदीबहिनीलाई टिका माला लगाइदिएर उपहार दक्षिणाको स्वरूपमा दिएर यस तिहारको चाडलाई मनाउने प्रचलन रहिरहेको छ।
यो संसारमा छुट्टै किसिमको छ है नेपालमा, अन्त छैन।
हजुर, अरू धर्ममा भन्दा हिन्दू धर्ममा बाबुआमासित छोराछोरीको चाड दसैँ अघि पछिको भन्दा भिन्दै भाव, दिदीबहिनी र दाजुभाइको चाड यो तिहार भयो, साथी सङ्गीहरूको चाड होली भयो। यसरी सबै सबै मिलेर मनाउने सबै क्षण क्षणको चाड चाडको अनेक महत्त्व छ हिन्दू धर्ममा।
सबै विविध छन्।
त्यसकारण यी सबैमा आफै एक परिपूरक हुन् र यसरी सबै चाडबाडले गर्दा हिन्दू धर्मलाई संसारमा सबैभन्दा उच्च कोटि मानिएको छ, सबैले मानेका छन्।
सम्मान दिएका छन्। यसमा संस्कार छ।
यो गुरु एउटा कुरा जान्न मन लाग्यो, हजुरलाई बिचमा रोकेँ।
हजुर
यति महत्त्व बोकेको चाड 15 दिनभित्रैमा के अरे नेपालीहरूको महान चाड विजयादशमी छ, त्यसपछि लगत्तै चाहिँ यो दीपावली आउँछ।
हजुर हजुर।
यसको चाहिँ तपाईँको धार्मिक कारण के छन्? यति नजिक हुनुपर्ने, अलिकति टाढा हुँदा मान्छेलाई रमाइलो पनि हुन्थ्यो होला।
त्यसको यो कसैले नजिक यो त्यस्तो हुँदैन हजुर।
त्यो सार्न मिल्ने हो कि अथवा नमिल्ने हो कि? मान्छेको जनमानस चाहिँ के छ भन्दाखेरि अलि छिटो आयो चाड, यस्तो सप्तरङ्गी चाड छ, यति रमाइलो छ।
हजुर हजुर। यो चाहिँ यो सारेर सर्न मिल्दैन हजुर यसमा, र यो कसैले बनाएर यति नजिक भएको पनि होइन। धर्मशास्त्रको मान्यता अनुसार जुन समयमा यमपञ्चक पर्यो त्यसै समयमा यो तिहार पर्ने हो, यसलाई यमपञ्चक भनिन्छ। र धनतेरस, धन्वन्तरी जयन्ती यो त्यसै दिनमा धन्वन्तरी प्रवर्तक हुनुभएको कारणले यसलाई धार्मिक महत्त्व त्यस समयबाट पर्दै आयो।
यो धार्मिक महत्त्व त्यही बेलामा पर्दै आउँछन्।
र गोवर्धन पूजा, गोरु पूजा, गाई पूजा यो द्वापर युगमा भगवान् श्रीकृष्णले त्यस दिनमै थाल्नुभयो। यो त अहिले कलियुग चलिरहेको, योभन्दा अगाडिको युगदेखि नै यही समयमा चलिरहेको भएर यो कसैले बनाएर सारेर।
यहाँले अहिले कलियुगको कुरा गर्नुभयो, अब यो अन्तमा जाँदा जाँदै बताइदिनुहोस् न हामीलाई छोटो संवादमा, यो तिहारको अहिले अलिक विकृति पनि छ भन्छन् मान्छेहरूले होइन, त्यस्तो देखिन्छ पनि।
हजुर हजुर हजुर।
तर राम्रा पक्ष र नराम्रा पक्षहरू के छन्? राम्रा पक्ष त धेरै बताउनु भयो।
राम्रा पक्ष यसमा दाजुभाइ दिदीबहिनी सबै एक साथमा रहेर चाड मनाउने भएको कारणले यो अत्यन्त राम्रो पक्ष हो हैन। यसमा नराम्रो पक्ष अब देउसी भैलो भनेर अनेक प्रकारको अहिले विकृतिहरू पनि आइरहेको छ। हुन त राज्यले यसलाई कन्ट्रोल गरिरहेको छ, समय सीमा तोकिरहेका छन्, तर यसमा चाहिँ कतिले अनेक प्रकारका मद्यपानहरू, धुम्रपानहरू सेवन गरेर होहल्ला मचाएर हुनुपर्ने भन्दा भिन्दै शैलीको गाएर नाचेर रमाइलो त सबैलाई चाहिन्छ, तर रमाइलोको न्युमा, चाडबाडको न्युमा अनेक प्रकारको विकृतिहरू चाहिँ त्यसरी पनि आएको जस्तो मलाई भान भइरहेको छ। यो समाजले पनि मूल्याङ्कन गरिरहेको छ। र जुन हुनुपर्ने हो देउसीरेको लय के हो, त्यसको भाका, त्यसको परम्परा जुन तरिकाले गाउनुपर्ने हो त्यो नभएर अनेक प्रकारको जुन होटलहरूमा चल्ने गानाहरू, बजानाहरू, आर्थिक सङ्कलनको ट्रेन्ड चलिरहेको छ।
अहिले त आर्थिक सङ्कलन गर्ने पनि एउटा ट्रेन्ड चलिरहेछ।
यो हुनु त पक्कै पनि नराम्रो काम हो।
यो त सिधा देऊ भन्नुभयो होइन, देउसिरे भनेको त देउ सिधा भने होइन र?
हजुर, यो सिधा दिने हो यसले। र यसमा गच्छे अनुसारको आफ्नो कार्तिकको समय छ, महिना छ। हिन्दूहरूको लागि कार्तिक महिना अति उत्तम पनि मानिन्छ। यस समयमा घरमा आएकालाई दान गर्ने समय यसै हो।
मतलब दान गर्ने।
तर यसमा तोकेर यति देऊ, यति देऊ, यति दिनुपर्छ, यति दिनुपर्छ भनेर त्यो पैसा उठाएर पनि त्यो समाजको हितमा भन्दा नि अनेक प्रकारको पिकनिक जाने होइन, त्यो चाहिँ विकृति पक्ष हो जस्तो मलाई लाग्दछ। हुन त त्यो गर्नेहरूलाई मैले आक्षेप लगाउन खोजेको त होइन, कसैलाई दोष लगाउन खोजेको त होइन, तर चाडबाडको न्युमा पैसा उठाएर आफू मोज मजा गरेर धुम्रपान मद्यपानमा लाग्नु अति नराम्रो पक्ष, त्यो चाहिँ नराम्रो पक्ष हो जस्तो लाग्छ मलाई।
जुवा तासको कुरा पनि त त्यत्तिकै छ नि। जुवा तासको पनि त कहीँ कहीँ त्यस्तो एकदम ल।
र जुवा तासमा पनि रमाइलो आफ्नो दाजुभाइ छरछिमेक बसेर गर्ने त आफ्नो ठाउँमा होला, तर घरबारकै बेहाल हुने गरी आफ्नो समाजमै इज्जत नरहने गरी जुवा तासमा लाग्नु चाहिँ पक्कै पनि यो नराम्रो पक्ष हो भन्ने मलाई लाग्दछ।
दर्शक महानुभावहरू, यमपञ्चक 5 दिनसम्मको चाडबाडको कुरामा हाम्रो गुरु पण्डित शंकर शर्माज्यूले बताउनु भयो। धन्वन्तरी जयन्तीको आफ्नै महत्त्व छ। भाइटिकामा सप्तरङ्गी टिका लगाइदिएर, पञ्चरङ्गी टिका लगाएर गरिदिने कुराहरू आफ्नो ठाउँमा छ।
पञ्चरङ्गी टिका।
अब यो तपाईँको देउसिधा भन्नेलाई अपभ्रंश भएर देउसुरे भन्ने भएछ।
हजुर
यी धेरै कुराहरू सुधार गर्नुपर्ने पनि छ। यो चाडको आफ्नो महत्त्वलाई त्यही किसिमले कायम राखौँ, त्यही किसिमले हाम्रो धर्म संस्कृतिलाई अगाडि बढाउँ, रीतिरिवाजलाई अलि बढाउँ, दाजुभाइ अलि प्रगाढ बनाउँ भन्ने जुन किसिमको कुरा आयो।
हजुर
यहाँलाई यो धेरै धेरै धन्यवाद। 2074 सालको तिहारको उपलक्ष्यमा यो जो सुरु भइरहेछ, हाम्रो टिमको तर्फबाट यहाँलाई हार्दिक शुभकामना पनि।
हजुर।
आइदिनु भयो कार्यक्रममा, धेरै धेरै धन्यवाद।
यस कार्यक्रममा मलाई बोलाएर मैले जानेका दुई शब्द राखिदिने मौका दिनुभएकोमा यहाँका सम्पूर्ण इन्टायर टिमलाई पनि म हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्दै सम्पूर्ण हिन्दू प्रेमी भक्तजनहरू, हिन्दू दाजुभाइ दिदीबहिनी, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक शुभ दीपावली र तिहारको हार्दिक हार्दिक शुभकामना दिँदै यहाँबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।